लफङ्गाहरू, गुन्डाहरू सबैजना पुलिस हो म भन्दै चाहिँ मलाई फोन गरेको भएर मैले अफ गरेको हो। डाइरेक्ट काम लिएर आउनुभएको थियो। समय आएपछि मान्छे उपस्थित हुन्छ। त्यतिखेर रनिङ खर्च भनेर लिएको तैले 3 लाख, त्यो पैसा फिर्ता गर्दै। अब तँलाई म हातले झापड होइन, मुखले झापड हान्छु। दुर्गा प्रसाईसँग लिएको 2 लाख रुपियाँ ऋषि धमला त फटा होस्, 2 लाख फिर्ता गर्दे भनेको जस्तो बाबु दाईसँग लिएको 3 लाख फिर्ता गर्दे। काम गरिनस्, बदनाम गरिस्, अब त किन पैसा खाएर हिँड्छस्? बाबु दाईको श्रीमती आएर तेरो कपाल एउटा पनि बाँकी राख्दैन। आउनु न बहिनी, साथ दिनु भन्नुभयो भने म लागि पर्छु तेरो कपाल गर्नलाई। तैले जसरी ऋषि धमलालाई भनिस् नि, तेरो काजु बदामलाई बाबु खत्री उहाँ दाजुले विश्वास गरेर 3 लाख रुपियाँ क्यास दिएको हो। कुनै पनि एभिडेन्स छैन, कुनै पनि प्रमाण छैन, चेक सेक केही पनि होइन। काम गर्नको लागि उहाँ दाजुको करोडौँ पैसा फसेको थियो, त्यो उकास दिन्छु दाई, ल रनिङ खर्च दिनु भनेर तैले 3 लाख रुपियाँ लिएको थिइस्। त्यो 3 लाख रुपियाँ तैले भरे 5 बजेसम्म जसरी भए नि फिर्ता गर, डराउँदिनँ। अब अहिले आएर तपाईँको दुर्गा प्रसाईसँग 5 लाख लियो होइन, मेरो त टोटली घरबार बिगार्यो। मेरो दुईवटा नानी बाबु छन् होइन, अनाथै सरी बनायो, टुरा बनायो, बाउ एकतिर आमा एकतिर, मेरो त घरबार बिगार्यो बिगार्यो। मान्छेको घरबार बिगार्दै हिँड्ने बानी परेकोलाई छेक्न चाहिँ नसकिँदो रहेछ। मेरो घरबार त तसनस सिद्धाइदियो, मेरो दुईवटा बच्चा टुरा बनाइदिए है शर्मिला वाइवाले। अब पालो बाबु खत्रीको भनेर चाहिँ त्यसले चाहिँ पुरा च्यालेन्ज गरिरहेको छ। कतै आएर मैले केही बोलेर राम्रो हुन्छ भने म आउँछु।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फुट्यो भने म तिर्दिन्छु।